नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म केदार चापागाई। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। जनयुद्धका नाममा गल्ती गर्नेहरू कारबाहीको दायरामा आएरै छाड्ने नेकपा अध्यक्ष दाहालको दाबी। माथेमा कार्यदलको मूल स्पिरिटका साथ चिकित्सा शिक्षा विधेयक ल्याइएको शिक्षा मन्त्री पोखरेलको भनाई। 16 दिनदेखि जुम्लामा अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था नाजुक बन्दै। पार्टीलाई मजबुत बनाउन सबै जिम्मेवार भएर लाग्नुपर्ने नेपाली काङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालाको भनाई। र आज विश्वकप फुटबल 2018 को फाइनल खेल हुँदै फ्रान्स र क्रोएसिया बीच महाभिडन्त। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धका नाममा गल्ती गर्नेहरूलाई कारबाहीको दायरामा ल्याएरै छाड्ने बताउनु भएको छ।
शहीद विष्णु चौलागाईको 15औं स्मृति दिवसका अवसरमा सुनापति काठमाडौँको सङ्घीय जनसम्पर्क मञ्च रामेछापले आइतबार काठमाडौँमा गरेको कार्यक्रममा दाहालले जनयुद्धका नाममा गल्ती गर्नेहरू लुकेर बस्न नसक्ने भन्दै कुनै न कुनै दिन कारवाहीको दायरामा आउने बताउनु भएको हो। दुईजनाको अदालत भन्दा इतिहासको अदालत बलियो हुने भन्दै उहाँले चिहान खोतलेर अपराधीलाई कठघरामा उभ्याउने जिकिर गर्नुभयो। जनयुद्धका बेला तत्कालीन माओवादी र राज्यले गरेका गल्तीहरू पनि जति नै ढाकछोप गरे पनि खोतल खातल भएरै छाड्ने उहाँको भनाइ छ। उहाँले जनयुद्धमा भएका ऐतिहासिक घटनालाई सधैँ स्मरण गरिने समेत बताउनुभयो। त्यस्तै अध्यक्ष दाहालले केही शासन गर्ने वर्गलाई कम्युनिस्ट एकता मन नपरेको भन्दै साना त्रुटिलाई खोतलेर जनतामाझ भ्रम सृजना गर्न खोजेको आरोप पनि लगाउनुभयो। उहाँले नेकपालाई एकताबद्ध रूपमा अघि बढाउनका लागि भ्रम चिर्दै आफ्नो उद्देश्यतर्फ अघि बढ्ने सङ्कल्प पनि गर्नुभयो।
प्रकृतिको, समाजको, मानिसको चेतनाको विकासको प्रक्रियामा नै चाहिँ ती जहिले पनि चुनौतीपूर्ण ढङ्गले नै अगाडि बढ्छन्। समस्या र समस्या समाधानको निम्ति सङ्घर्ष आन्तरिक र बाह्य सबैतिर। अहिले हामीले एकता गरेका छौँ र यो एकता एक थरीलाई बिल्कुलै मन परेको छैन समाजका एउटा वर्गका मान्छेलाई, जसले लामो समयदेखि यो देशमा शासन गरे, त्यो वर्गलाई मन परेको छैन। त्यसकारण यसलाई के गरी कमजोर पार्न सकिएला, के गरी यसको बारेमा भ्रम पार्न सकिएला भनेर उनीहरू रात दिन कसरतमा लागेका छन् र हामीबाट सानतिना त्रुटि भयो भने त्यो त्रुटिलाई समातेर जनसमुदायलाई भ्रम पार्नको लागि पुरै तागत लगाउनेतिर उनीहरू संकेन्द्रित छन्।
अध्यक्ष दाहालले अब जनवर्गीय सङ्गठनको एकता गर्दै जनता माझ गएर समृद्धिको दिशातर्फ अघि बढ्ने धारणा पनि राख्नुभयो।
16 दिनदेखि चिकित्सा क्षेत्रको सुधारको माग राख्दै जुम्लामा अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था नाजुक बन्दै गर्दाखेरि पनि सरकारी पक्षले वार्ताको कुनै औपचारिक पहल गरेको छैन।
जुम्लामा 16 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य दिन प्रतिदिन कमजोर बन्दै गएको छ। डाक्टर केसीको स्वास्थ्य गम्भीर भएसँगै बल प्रयोग गरेर भए पनि काठमाडौँ ल्याएर उपचार गर्ने सरकारको तयारी असफल भएको छ। केसीको मागको समर्थन गर्दै सडकदेखि सदनसम्म विरोध भइसक्दा पनि सरकारी पक्ष भने मौन छ। आवासीय चिकित्सकहरू आम हडतालमा उत्रिसकेका छन् भने अन्य सरोकारवाला सङ्घ संस्थाका प्रतिनिधिहरू पनि विरोधमा उत्रेका छन्। स्रोतका अनुसार नेकपाका नेता र डाक्टर केसीका समर्थकहरूका बीच अनौपचारिक संवाद भए पनि मुख्य मुद्दामा सहमति नजुटेको बताइएको छ। सरकारी पक्षले केसीले भने जस्तो चिकित्सा शिक्षा अध्यादेशको हुबहु पारित हुनै नसक्ने बताएका छन्। यता डाक्टर केसीले भने माथेमा प्रतिवेदन अनुसार नै अध्यादेश भएकाले हुबहु हुनुपर्ने अडान राख्दै आउनुभएको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले माथेमा प्रतिवेदनको मूल स्पिरिटका साथ चिकित्सा शिक्षा विधेयक ल्याइएको दावी गर्नुभएको छ।
आइतबार सङ्घीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री पोखरेलले माथेमा कार्यदल विपरीत विधेयक ल्याइएको हल्ला चलाइएको भन्दै यस विषयमा सबैसँग बहस र छलफल गर्न तत्पर रहेको बताउनुभयो। चिकित्सा शिक्षा र समग्र स्वास्थ्य सेवा सुधारका लागि माथेमा प्रतिवेदनको मूल स्पिरिटका आधारमा नै विधेयक ल्याइएको उहाँको भनाइ छ। संविधान जारी हुनुभन्दा अघि 71 सालमा बनेको कार्यदलले 72 सालमा प्रतिवेदन बुझाएको भन्दै उहाँले सङ्घीयताको मर्म र भावना अनुरूप प्रतिवेदनलाई मिलाइएको तर्क गर्नुभयो।
मन्त्री पोखरेलले स्वास्थ्य शिक्षा सुधारका लागि आयोग बनाउन सहज वातावरण बनाउनु पर्ने भन्दै मेडिकल कलेज स्थापनाको विषय आयोगले नै निर्धारण गर्ने बताउनुभयो। यस्तै मन्त्री पोखरेलले अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्थाका बारेमा जानकारी दिइरहेको भन्दै स्वास्थ्य अवस्था गम्भीर भए सरकारले काठमाडौँ ल्याएर उपचार गर्ने उल्लेख गर्नुभयो।
छैन, म उहाँको स्वास्थ्य स्थितिको सबै अवस्थाबारे मैले लिनेसम्मको कुरा लिइराखेको छु। मैले उहाँलाई काठमाडौँ ल्याउँ, राम्रो सेन्टरमा उपचार गराउँ भनेर सरकारको तर्फबाट हेलिकप्टर नै प्रयोग व्यवस्था गरेर मेडिकल एसोसिएसनलाई तपाईँहरूले यो रोल खेलिदिनुहोस् भनेर भनेको हुँ। सङ्घीयता अनुरूप चाहिँ त्यो माथेमा कार्यदलले दिएको रिपोर्टलाई मिलाउनु पर्छ पर्दैन, पहिलो कुरा। दोस्रो कुरा, माथेमा कार्यदलले रिपोर्ट दिँदाखेरि विद्यालय शिक्षा सिटिबिटीको प्रोग्राम पनि आयोगलाई दिइएको थियो। हामीले 73 सालमा शिक्षाको 8औं संशोधन गऱ्यौँ र 11-12लाई विद्यालय शिक्षामा हामीले लिएर आयौँ। अब उच्च शिक्षामा विद्यालय शिक्षा राख्न मिल्छ कि मिल्दैन? अध्यादेशले छात्रवृत्तिको जो व्यवस्था गर्यो त्यो चाहिँ कबुलियतनामा गर्दा 5 वर्षको लागि भनेको छ। पहिले नै छात्रवृत्ति ऐन त्यस्तो थियो। म आफै स्वास्थ्य मन्त्री हुँदाखेरि 1 वर्ष दुर्गम 1 वर्ष सुगम गऱ्यौँ। अहिले हामीले विधेयकमा 2 वर्ष दुर्गम 3 वर्ष सुगम गरेका छौँ। विद्यार्थीको कोणबाट पनि त्यो यथावत ल्याउन मिल्ने छैन। 34 सदस्यीय आयोग बनाएको थियो, त्यसलाई 17 सदस्यमा हामीले झार्यौँ। कहाँ गल्ती गरेका छौँ र हामीले?
यता सरकारले ल्याउन लागेको उक्त विधेयकको विरोधमा डाक्टर केसी जुम्लामा अनसन बसिरहनु भएको छ। उहाँको माग सम्बोधनका लागि सरकारतर्फबाट हालसम्म कुनै पहल नभएको भन्दै चिकित्सक सङ्घले समेत जीवन रक्षाको मागसहित आन्दोलन जारी राखेको छ।
नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले चिकित्सा शिक्षा विधेयक माथेमा प्रतिवेदन विपरीत ल्याएर गम्भीर गल्ती गरिएको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै भट्टराईले सरकारले माथेमा प्रतिवेदनको आधारमा नै उक्त विधेयक ल्याउनु पर्ने र यसले स्वास्थ्य शिक्षाको क्षेत्रमा देखिएको विकृति र विसङ्गति अन्त्य गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। स्वास्थ्य शिक्षाको क्षेत्रको सुधारका लागि माथेमा प्रतिवेदनको आधारमा विधेयक बन्नुपर्ने र समस्याको स्थायी हल गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको भन्दै छिटोभन्दा छिटो वार्ता कमिटी गठन गर्न पनि माग गर्नुभयो।
होइन, गोविन्द केसीको अनसन आज 16औं दिनमा प्रवेश गर्यो। उहाँको स्वास्थ्य स्थिति गम्भीर बन्दै जाँदैछ। त्यसैले सरकारले गम्भीरतापूर्वक वार्ताको प्रक्रिया अगाडि बढाओस्। माथिमा प्रतिवेदनमा आधारित भएर जुन विधेयक ल्याउनु पर्थ्यो त्यो उसको विपरीत ल्याएर गम्भीर गल्ती गरेको छ। त्यसैले हामीले यसको चाहिँ आलोचना गरिसकेका छौँ र नयाँ ढङ्गले विधेयक ल्याइयोस् भन्ने हाम्रो भनाइ छ। अहिले पनि म के आग्रह गर्न चाहन्छु भने माथेमा प्रतिवेदनमा आधारित भएर नै विधेयक ल्याउनुपर्छ। त्यसले मात्रै शिक्षा क्षेत्र, स्वास्थ्य शिक्षा क्षेत्रका विकृति विसङ्गतिको अन्त्य गर्न सक्छ र गोविन्द केसीहरूले पटक पटक अनसन गर्नुपर्ने बाध्यता बन्दैन।
त्यस्तै काङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालाले माथेमा आएको प्रतिवेदनलाई हटाएर सरकारले एकलौटी ढङ्गले विधेयक ल्याए दुर्घटना हुने धारणा राख्नुभयो।
हामी के सुन्दैछौँ भने त्यो माथेमा आयोगको उसलाई चाहिँ हटाएर आफ्नै किसिमको विधेयक त्यो ल्यायो भने त दुर्घटना हुन्छ। त्यो माथेमा आयोगको सिफारिस अत्यन्त राम्रो हो, धेरै सुझबुझका साथ माथेमाज्यूले दिनुभएको छ, त्यसलाई त हामीले सम्मान नै गर्नुपर्छ।
यता सरकारले प्रतिनिधि सभामा दर्ता भएको चिकित्सा शिक्षा विधेयक तत्काल अघि बढाउने तयारी गरेको छ भने वार्ताका लागि टोली गठन गर्ने तयारी पनि गरेको छ। यसअघि अध्यादेशको प्रतिस्थापन विधेयक दर्ता हुन नसकेपछि सरकारले नयाँ विधेयक संसद सचिवालयमा दर्ता गराएको थियो। अविरल वर्षाका कारण पानीको बहाव बढेपछि सप्तकोशीमा खतराको सङ्केत रातो बत्ती बालिएको छ।
पूर्वी तथा पश्चिमी पहाडी जिल्लामा लगातार परेको अविरल वर्षाका कारण सप्तकोशी नदीमा पानीको बहाव बढेको छ। पानीको बहाव बढेपछि कोशी ब्यारेजको 52वटा ढोकामध्ये 29वटा ढोका खुल्ला गरिएको प्रहरीले बताएको छ। शनिबार राति गरिएको मापन अनुसार कोशी ब्यारेज भएर जाने पानीको बहाव 2,15,970 क्युसेक प्रति सेकेन्ड पुगेपछि कोशी ब्यारेजको 29वटा ढोका खुल्ला गरिएको हो। ब्यारेजमा खतराको सङ्केत स्वरूप रातो बत्ती बालिएको प्रहरीले बताएको छ।
नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पार्टीलाई मजबुत बनाउनका लागि सबै जिम्मेवार भएर अघि बढ्नुपर्ने बताउनु भएको छ।
सुशील कोइराला मेमोरियल फाउन्डेसनले आइतबार काठमाडौँमा आयोजना गरेको नेपालमा उद्यमशीलता सामाजिक र सरकारी दायित्व विषय अन्तर्क्रिया कार्यक्रममा उहाँले पार्टीलाई एकताबद्ध र मजबुत ढङ्गले अघि बढाउनका लागि सबै नेताहरू जिम्मेवार भएर लाग्नुपर्ने बताउनु भएको हो।
कोइरालाले नेताहरूले 2 घण्टा मात्र पार्टीका लागि समय दिने पर्याप्त हुने जिकिर गर्नुभयो। राम्रो काम गर्नका लागि मुलुकमा अवसर नै अवसर रहेको भन्दै जिम्मेवार भएर मुलुकको विकासमा लाग्नुपर्ने जिकिर गर्नुभयो। उहाँले समाज रूपान्तरणका लागि राजनीतिज्ञहरूलाई नै प्रशिक्षण आवश्यक रहेको तर्क गर्नुभयो।
मात्र 2 घण्टा दिए भने यथेष्ट हुन्छ नेपाली कङ्ग्रेसको लागि। यो कुरा उद्यमशीलताको बारेमा मलाई धेरै स्मरण छ। बीपी कोइरालाले मलाई के भन्नुभएको थियो भने, हेर, त जे गर्न चाहन्छु त प्रयत्न गर। You have to try to be the best. त बेस्ट हुन सक्छ सक्दैन त्यो तेरो सक्षमतामा निर्भर गर्छ, तर अटेम्प्ट त गर, प्रयास त गर। प्रयास नगरिकन त बेस्ट कसरी हुन्छ?
कार्यक्रममा सहभागीहरूले नेपालको विकासका लागि पर्याप्त स्रोतहरू रहेकाले यसको सही सदुपयोग गर्नुपर्ने धारणा राखेका थिए।
प्रतिनिधि सभाको बैठकले प्रतिनिधि सभाका पूर्व सांसद मोहम्मद मुस्तक आलमको निधनप्रति सर्वसम्मतिमा शोक प्रस्ताव पारित गरेको छ।
प्रतिनिधि सभाको आइतबारको बैठकमा सभामुख कृष्णबहादुर महाराले शोक प्रस्ताव पढेर सुनाउनु भएको थियो। उक्त शोक प्रस्तावलाई बैठकले सर्वसम्मतिले पारित गरेको हो। बैठकमा स्वर्गीय आलमको निधनमा 1 मिनेट मौन धारण पनि गरिएको थियो। नेपाल कम्युनिस्ट पार्टीका सदस्य एवं पूर्व राज्यमन्त्री आलमको 53 वर्षको उमेरमा यही असार 29 गते हृदय रोगका कारण बाँसबारी स्थित गङ्गालाल अस्पतालमा निधन भएको थियो। उहाँ 2070 सालमा तत्कालीन मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका तर्फबाट रौतहट क्षेत्र नम्बर 2 बाट संविधान सभाको सदस्यमा निर्वाचित हुनुहुन्थ्यो।
काठमाडौँ उपत्यकाका विभिन्न सडकहरूमा जथाभावी बाटो काट्ने यात्रुहरूलाई सडकमै प्रशिक्षण दिन सुरु गरिएको छ। जथाभावी बाटो काट्दा दुर्घटना बढ्न थालेपछि महानगरीय ट्राफिक प्रहरी महाशाखाले जथाभावी बाटो काट्ने यात्रुलाई आइतबारदेखि 2 घण्टा प्रशिक्षण दिन थालेको हो। आकाशे पुल र जेब्रा क्रसिङबाट यात्रुलाई बाटो काट्न सिकाउनका साथै उपत्यकाका 12 स्थानमा प्रशिक्षण कार्यक्रम सञ्चालन गरेको महाशाखाले जनाएको छ। उक्त टोलीले बिहान 9 देखि 11 बजे र साँझ 4 देखि 6 बजेसम्म सडकमा बसेर प्रशिक्षण दिने जनाइएको छ। त्यस्तै महाशाखाले न्यु रोड गेट, वीर अस्पताल, भोटाहिटी, जमल, रणोदीप पुरानो बस पार्क, भद्रकाली, नागिस्तान र नयाँ बस पार्कमा आकाशे पुलको प्रयोग गर्न यात्रुलाई आग्रह समेत गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको मुख्य लक्ष्य समृद्ध नेपाल सुखी नेपाली भन्ने भएकोले सम्पूर्ण संरचनाहरूलाई त्यसै आधारमा परिचालन गर्नका लागि मन्त्री तथा सचिवहरूलाई निर्देशन दिनुभएको छ।
शनिबार सिंहदरबारमा मन्त्री र सचिवहरूलाई निर्देशन दिँदै प्रधानमन्त्री ओलीले सरकारको समृद्ध नेपाल सुखी नेपाली लक्ष्य हासिल गर्न सबैले योजनाबद्ध ढङ्गले काम गर्नुपर्नेमा जोड दिनुभयो। सरकारले व्यवहारमै भ्रष्टाचारलाई शून्य सहनशीलताको नीति अपनाउने प्रधानमन्त्री ओलीको भनाइ छ। आर्थिक वर्ष 2075-76 को बजेट कार्यान्वयनका लागि प्रधानमन्त्री ओलीले मन्त्री र सचिवहरूसँग छलफल गर्नुभएको हो। यसअघि प्रधानमन्त्री ओलीले आगामी साउन 1 गतेदेखि नै बजेट पूर्ण रूपले कार्यान्वयनमा जाने गरी लिखित कार्ययोजना ल्याई प्रस्तुत गर्न निर्देशन दिनुभएको थियो। सोही निर्देशन अनुसार मन्त्री र सचिवहरूले एक वर्षे तथा पञ्चवर्षे मन्त्रालयगत कार्ययोजना र विकास निर्माण सम्बन्धी कार्यक्रम पेश गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो। साउन 1 गतेबाट लागू गरिने सरकारका सबै योजनाहरूको व्यवस्थित र तोकिएको समयमा नै नतिजा आउने गरी कार्यान्वयन गर्ने विषयमा छलफल भएको बास्कोटाले जानकारी दिनुभयो।
साउन 1 गते आउँदैछ, त्यही साउन 1 गतेबाट लागू गरिने सरकारका सबै योजनाहरूको व्यवस्थित र व्यवस्थितको अर्थ टाइममा, योजनामा, जिम्मेवारीमा र परिणाममा रिजल्ट निकाल्ने गरी कसरी कामलाई व्यवस्थित गर्ने भन्ने सम्बन्धी छलफल जारी छ र यो अबेरसम्म चल्नेछ। काम भएन काम भएन भन्ने खालको कुरो नि उठेको छ नि, काम सुरु हुनेछ र युद्ध स्तरमा हुनेछ भन्ने कुराको यो सङ्केत हो। मैले यति नै भनी।
यसअघि बिहिबार पनि प्रधानमन्त्री ओलीले मन्त्री र सचिवहरूसँग छलफल गर्नुभएको थियो। शनिबार प्रधानमन्त्री ओलीले 13वटा मन्त्रालयका मन्त्री र सचिवहरूसँग छलफल गर्नुभएको हो।
राष्ट्रिय जनता पार्टी नेपालको संसदीय दलको नेतामा राजपा अध्यक्ष महन्त ठाकुर सर्वसम्मतिमा चयन हुनुभएको छ।
सिंहदरबारमा बसेको राजपा संसदीय दलको बैठकले ठाकुरलाई संसदीय दलको नेतामा सर्वसम्मत रूपमा चयन गरेको राजपा अध्यक्ष मण्डलका सदस्य राजकिशोर यादवले जानकारी दिनुभयो। बैठकमा राजपा अध्यक्ष मण्डलका अर्का सदस्य राजेन्द्र महतोले ठाकुरलाई संसदीय दलका नेताका रूपमा प्रस्ताव गर्नुभएको थियो। यसअघि महतो पनि दलको नेताका दावेदारका रूपमा रहँदै आउनुभएको थियो, तर सहमतिका आधारमा महतो पछि हट्नु भएको हो। राजपा अध्यक्ष मण्डलका सदस्य राजकिशोर यादवले सहमति अभ्यासलाई निरन्तरता दिँदै राजपा संसदीय दलका नेता चयन भएको बताउनुभयो। दलको नेता चयन भएपछि ठाकुरले अहिले राजपा प्रतिपक्षमा रहेको भन्दै मधेसी जनताको मागलाई सम्बोधन गराउन सदनमा सशक्त भएर उभिने बताउनु भएको यादवले जानकारी दिनुभयो।
हो, राष्ट्रिय जनता पार्टी अहिले नेपालको सत्ताको विपक्षको एउटा पर्मानेन्ट अपोजिसन पार्टी हो। यो देशको तमाम शोषण उत्पीडनमा परेका जनताको मुक्तिको खातिर हामी यस्तै एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा उहाँले जानकारी गराउनुभयो र हामीलाई बारम्बार जुन मधेस केन्द्रित दलको जुन आरोप छ, उहाँले आज बडो क्याटेगोरिकली यो सत्ताबाट हामीमाथि लगाइएको आरोप हो। त्यसैले हामी राष्ट्रिय जनता पार्टी सम्पूर्ण देशको शोषण उत्पीडनमा परेका राष्ट्रिय मुक्तिका आकांक्षीहरूको आकांक्षालाई पुरा गर्नको लागि र यो देशमा यथास्थितिवादीहरू जसरी परिवर्तन विरोधी शक्तिहरू हाबी भएको छ र यो देशको समृद्धि हुन पाइरहेको छैन, त्यसैले तमाम शोषण उत्पीडनमा परेका जनताहरूको भावनालाई एकाकार गर्दै यो जुन राज्य यथास्थितिवादी चरित्र छ त्यसलाई बदल्नको लागि हामी अझै अगाडि बढ्नुपर्छ र त्यसको लागि अनवरत रूपमा अगाडि बढ्छौँ भन्ने कुरा उहाँले एक प्रकारको प्रतिबद्धता त्यहाँ जाहेर गर्नुभयो।
दलका नेता यादवले सरकारको गुण र दोषका आधारमा सदनमा आफ्नो भूमिका प्रस्तुत गर्ने समेत बताउनु भएको थियो। बैठकमा समसामयिक राजनीतिक परिस्थिति र संसद पार्टीको भूमिका लगायत विषयमा छलफल भएको थियो।
काठमाडौँको सोल्टी मोडमा ट्रिपरले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको घटनास्थलमै मृत्यु भएको छ।
ना 7 ख 9475 नम्बरको ट्रिपरले बा 96 प 4911 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल पछाडि सवार 18 वर्षीय अनुजा घिमिरेको मृत्यु भएको हो। मोटरसाइकल चालक अनुजाका दाजु अनुज भने सामान्य घाइते भएको प्रहरीले जनाएको छ। ललितपुरको चापागाउँबाट धादिङ नौबिसेमा सिमेन्ट फ्याक्ट्रीका लागि ढुङ्गा बोकेर हिँडेको टिप्परले सोल्टी मोडमा दिउँसो मोटरसाइकललाई ठक्कर दिएको थियो। प्रहरीले टिप्पर र चालकलाई नियन्त्रणमा लिएको छ। काठमाडौँ उपत्यकामा ट्रिपर दुर्घटना बढ्न थालेपछि सरकारले साउन 1 गतेबाट ट्रिपरलाई रातिको समयमा मात्र चलाउन पाउने नियम ल्याएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानले सबै नागरिकलाई बराबरी अधिकार प्रत्याभूत गरेको बताउनु भएको छ।
अखिल नेपाल महिला सङ्घले शनिबार काठमाडौँमा आयोजना गरेको योगमाया न्यौपानेको सामाजिक आन्दोलनका 100 वर्ष र महिला मुक्ति आन्दोलन विषयक अन्तर्क्रिया कार्यक्रममा प्रधानमन्त्री ओलीले कुनै पनि नागरिक राज्यको अधिकारबाट वञ्चित हुनु नपर्ने समेत बताउनुभयो। अहिले राणा शासन तानाशाही व्यवस्था नरहेको भन्दै प्रधानमन्त्री ओलीले मुलुक बदल्ने अभियानमा सहभागी हुन आह्वान गर्नुभयो। उहाँले नेपालमा संविधान नै वाक स्वतन्त्रताको व्यवस्था गरेपछि जथाभावी बोल्न नमिल्ने तर्क गर्नुभयो। संसदमा व्यक्त गरिने अभिव्यक्तिमा सांसद स्वतन्त्र हुने भन्दै मुलुक देश र कानुनले संसदमाथि विश्वास गरेको र त्यही अनुरूप सांसदहरू पनि जिम्मेवार ढङ्गले प्रस्तुत हुनुपर्ने जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले महिलाको हक अधिकारको रक्षाका लागि सरकार प्रतिबद्ध रहेको धारणा पनि राख्नुभयो।
तपाईले कम जिम्मेवार हुने अथवा जथाभावी बोल्ने कल्पना गर्न सकिँदैन, किनभने तपाईँ जनप्रतिनिधि हो। तर तपाईँले बोलेका कुराको सन्दर्भमा यति विशेषाधिकार तपाईँसँग छ जसमा मुद्दा मामिला कसरी लगाउन सक्नुहुन्छ। पार्लियामेन्टमा अभिव्यक्त विचारहरूको सन्दर्भमा तपाईँ स्वतन्त्र हुनुहुन्छ। यसको अर्थ के विश्वास गर्छ संविधानले, देशले के विश्वास गर्छ, कानुनले के विश्वास गर्छ भने तपाईँले गलत बोल्नै सक्नुहुन्न भन्ने विश्वास गर्छ। त्यसै कारण माननीयले संसदमा बोलेका कुराहरूको सम्बन्धमा मुद्दा चल्दैन, किनभने तपाईँ गलत बोल्नै सक्नुहुन्न, मुद्दा चल्ने खालको विषय नै बोल्न सक्नुहुन्न भन्ने त्यत्रो विश्वास संविधानले गरेको छ।
कार्यक्रममा महिला सङ्घले सङ्घीय संसदका मामिला प्रतिनिधिहरूलाई सम्मान गरेको थियो।
नेपालकी सबिना लामा र करिश्मा घरती मगरले काठमाडौँमा जारी छैटौं दक्षिण एसियाली तथा आमन्त्रित आइटिएफ तेक्वान्डो प्रतियोगितामा स्वर्ण पदक जितेका छन्।
सिनियर महिला प्रतिस्पर्धाको 55 केजी मुनिको स्याइरिङको फाइनल खेलमा सबिनाले अफगानिस्तानकी फेरिस्तालाई हराउँदै स्वर्ण जितिन्। त्यस्तै सिनियर महिला प्रतिस्पर्धाको 64 केजी मुनिको स्पाइरिङको फाइनल खेलमा करिश्माले भारतकी वेदिका शाहलाई पराजित गर्दै स्वर्ण जितिन्। सिनियर महिला स्पर्धाको 47 केजी मुनि नेपालकी रुबिका खड्काले भारतकी बिकान श्रीलाई, 52 केजी मुनि नेपालकी रन्जु पुलामी मगरले चीनकी, 62 केजी मुनि भारतकी यस भारतीले नेपालकी श्वेता राईलाई तथा 75 केजी मुनि नेपालकी सृजना राईले बङ्गलादेशकी सान्त्वना रानीलाई आआफ्नो खेलमा हराउँदै स्वर्ण जिते। जुनियर महिला स्पाइरिङको 40 केजी मुनि भारतकी आर मल्लिकाले नेपालकी स्वस्तिका सुवेदी, 45 केजी मुनि नेपालकी अविना राईले भारतकी प्रमिका श्रीवंश, 47 केजी मुनि भारतकी आयुषाले नेपालको वर्षा सुनुवार, 50 केजी मुनि भारतकी कुसुम मिठाले नेपालकी रोशनी कुँवर, 52 केजी मुनि नेपालकी निश्चल राईले बङ्गलादेशकी सपना किन्तोनिया, 60 केजी मुनि नेपालकी कोपिला स्याङतानले भारतकी प्रणिका सूर्यवंशीलाई आआफ्नो खेलमा हराउँदै स्वर्ण जित्न सफल भए। महिला जुनियर प्रतिस्पर्धाको 55 केजी मुनि नेपालकी अनिसा कार्कीले स्वर्ण जितिन्। नेपाल आइटिएफ तेक्वान्दो सङ्घको आयोजनामा त्रिपुरेश्वरको कभर्ड हलमा सञ्चालन भएको जुनियर पुरुषको 22 केजी मुनिको स्पाइरिङमा नेपालका लक्की राईले स्वर्ण जिते। उनले चीनका स्याओमिङलाई फाइनल खेलमा पराजित गरेका थिए। जुनियर पुरुषको 27 केजी मुनि चीनका याङ थाङलिङले भारतका फिग्नेस कृष्णलाई हराउँदै स्वर्ण जिते।
अब पालो विश्वकप फुटबलको। रुसमा जारी विश्वकप फुटबल 2018 को फाइनल खेल आज फ्रान्स र क्रोएसिया बीच हुँदैछ। प्रस्तुत छ सहकर्मी पिएन ओझाले तयार पारेको एक विशेष रिपोर्ट।
विश्वकप फुटबलमा बेल्जियम पहिलो पटक तेस्रो स्थान हासिल गर्न सफल भएको छ। शनिबार इङ्ल्यान्डलाई 2-0 गोल अन्तरले पराजित गर्दै विश्वकप फुटबलमा बेल्जियमले अहिलेसम्मकै ऐतिहासिक सफलता हात पारेको हो। बेल्जियमलाई ऐतिहासिक सफलता दिलाउन कप्तान इडेन ह्याज र थोमस मुलरले गोल गरे। खेलको 4 मिनेटमा नै गोल गर्दै मुलरले अग्रता दिलाएका थिए भने खेलको 82औं मिनेटमा इडेन हजार्डले केभिन डी ब्रुइनाको पासको सदुपयोग गर्दै बेल्जियमको जित सुनिश्चित गरेका हुन्। पहिलो पटक सन् 1986मा सेमिफाइनलमा पुगेको बेल्जियम अर्जेन्टिनासँग पराजित हुँदै बाहिरिएको थियो। यसैसँगै विश्वकप फुटबलको फाइनल खेल राति 8:45 बजे मस्कोमा हुँदैछ। विश्व विजेता बन्नका लागि 20 वर्ष अघिको विजेता फ्रान्स र पहिलो पटक फाइनल खेल्न लागेको क्रोएसिया प्रतिस्पर्धामा छन्।
रुसमा जारी विश्वकप फुटबल अन्तर्गत फाइनल खेलमा तपाईँ फ्रान्स वा क्रोएसिया कसलाई समर्थन गर्नुहुन्छ भनेर हामीले फुटबल प्रेमीलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको भनाइ जस्ताको तस्तै।
दुईटै टिम राम्रो छ, सकभरसम्म अब फ्रान्सले जित्ला जस्तै छ।
खेल अनुसार चाहिँ फ्रान्सले जित्छ जस्तो छ, तर म चाहिँ सपोर्ट चाहिँ स्पेसल्ली क्रोएसियालाई गरिरहेको छु।
मेरो विचारमा चाहिँ आज फ्रान्सले नै जित्छ, किन भन्दाखेरि त्यसको टिम नै एकदम बलियो छ होइन, अब सबै एक्सपिरियन्स खेलाडीहरू छन् त्यसमा, त्यसै कारणले त्यो जित्छ जस्तो लाग्छ मलाई चाहिँ।
फ्रान्सले जित्छ होला। अब उनीहरूको डिफेन्स पनि राम्रो छ होइन, अलि अनि अट्याकिङ पनि अब राम्रो छ है, अनि एम्बापे पनि खतरा खेलिरहेको छ, त्यही भएर फ्रान्सले नै जित्छ जस्तो लागिरहेछ।
फ्रान्सले जित्छ। अब पहिला एकचोटि त जित्या हो होइन, अनि त्यही भएर।
अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। जनयुद्धका नाममा गल्ती गर्नेहरू कारबाहीको दायरामा आएरै छाड्ने नेकपा अध्यक्ष दाहालको दाबी। माथेमा कार्यदलको मूल स्पिरिटका साथ चिकित्सा शिक्षा विधेयक ल्याइएको शिक्षा मन्त्री पोखरेलको भनाई। 16 दिनदेखि जुम्लामा अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था नाजुक बन्दै। पार्टीलाई मजबुत बनाउन सबै जिम्मेवार भएर लाग्नुपर्ने नेपाली काङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालाको भनाई। र आज विश्वकप फुटबल 2018 को फाइनल खेल हुँदै फ्रान्स र क्रोएसिया बीच महाभिडन्त। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।